काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिकाले मापदण्ड विपरीत सञ्चालन गरी नगर प्रदूषण गराएको भन्दै भत्काएको इँटा भट्टा उद्योगी व्यवसायीले पुनर्निर्माण गरेका छन्। नगरपालिकाले गत भदौ 8 गते नगरको 2 र 3 नम्बर ओडाका 8 इँटा उद्योगको इँटा चिम्नी क्रेन प्रयोग गरी भत्काएको थियो। नमोबुद्ध नगरपालिका 3 स्थित भैरवकुण्ड इँटा उद्योगले हाल एक इँटा चिम्नी निर्माण गरेको छ। नगर प्रमुख टीपी शर्मा तिमिल्सिनाले व्यवसायीले नगरपालिकाको स्वीकृति बिना नै इँटा चिम्नी निर्माण गरेको बताउनुभयो।
त्यो चाहिँ गलत काम गर्नु भएको छ। सर्वोच्चमा तपाईँको चाहिँ क्रियाले मुद्दा चलिरहेको कुरोलाई त्यो पेलेर काम दादागिरी गरेर काम सुरु भएको छ। अब हामी नगरपालिका कारण मान्नुपर्ने मान्छे नागरिकहरू आफ्नो लागेका छन्। स्वीकृति पनि लिएको छैन, त्यो कतै पनि के हामीलाई थाहा छैन नगरपालिकालाई। एउटा टोयलेट बनाउनु पऱ्यो भने नि नगरपालिकामा त स्वीकृति गर्नुपर्छ होइन। उहाँहरू यसरी आउनु भएको छैन।
नगरपालिकाले इँटा उद्योगको इँटा चिम्नी भत्काएकै दिन इँटा उद्योगीले नगरपालिका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए।
यो त गइरहेको छ, तिनटै अदालतमा विचाराधीन छ र सर्वोच्च अदालतले, सामान्य सर्वोच्च अदालतले चाहिँ कुनै क्रियाकलाप नगर्नु भनेर दुवै पक्षलाई भनेको अवस्था छ सर। तर उहाँहरूले जबरजस्ती हाम्रो कुनै स्वीकृति भएन, कुनै घरेलु तथा साना उद्योग वातावरण विभाग काहीँमा पनि उहाँहरूको अहिले दर्ता नभइकन जबरजस्ती उहाँहरूले बनाइरहनु भएको छ। तर अदालतले हामीलाई हस्तक्षेप नगर्नु भनेको कारणले हामी कानुन मान्ने निकाय भएको भएर हामीले अदालत मानिरहेछौँ। उहाँहरूले अवज्ञा गरेर चिम्नी ठडाइसक्नु भएको छ, काँचो इँटा हाल्दै हुनुहुन्छ।
गत साल पुस 27 गते जिल्ला समन्वय समितिका पदाधिकारी, नगरपालिकाका पदाधिकारी र इँटा उद्योगी बीच 2076 असार मसान्तभित्र नमोबुद्ध नगरपालिका क्षेत्रमा सञ्चालित 8 इँटा उद्योग हटाउन 8 बुँदे सहमति भएको थियो।